दर्शकवृन्द नमस्कार। समृद्ध लुम्बिनी प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश कृषि, उद्योग र पर्यटनको सम्भावना बोकेको प्रदेशका रूपमा चिनिन्छ। लुम्बिनी प्रदेशमा राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा चर्चा बटुलेको धार्मिक क्षेत्र लुम्बिनी आफैमा अथाह पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो भने प्राकृतिक एवं जैविक विविधताको धनी बर्दिया राष्ट्रिय निकुञ्ज पनि लुम्बिनी प्रदेशको अर्को पर्यटकीय गन्तव्य हो। बर्दिया जिल्लाको समग्र पर्यटकीय सम्भावनाहरूको प्रवर्धन एवं प्रचार प्रसार गर्ने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले घुम्न जाउँ बर्दिया कार्यक्रमको शुभारम्भ गरेको छ। बर्दिया सहकर्मी दिलप्रकाश गौतमको रिपोर्ट।
बर्दिया जिल्ला पर्यटन प्रवर्धनका दृष्टिकोणले अथाह सम्भावना बोकेको जिल्लाका रूपमा चिनिन्छ। बर्दिया जिल्लामा धार्मिक सांस्कृतिक धरोहरहरू पर्यटन प्रवर्धनका सम्भावनाहरू हुन् भने सिङ्गो बर्दियालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने बर्दिया राष्ट्रिय निकुञ्ज प्रमुख आकर्षणको गन्तव्य हो। बर्दियामा थारू कला, संस्कृति र रहनसहन पर्यटकलाई लोभ्याउने अर्को एउटा सम्भावना हो। बर्दिया जिल्लाका पर्यटकीय सम्भावनाको प्रचार प्रसार एवं प्रवर्धन गर्ने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले घुम्न जाउँ बर्दिया नामक कार्यक्रम नै सञ्चालन गरेको छ। बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 बेतहनीमा एक बृहत कार्यक्रमका बीच घुम्न जाउँ बर्दिया कार्यक्रमको शुभारम्भ गरियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले घुम्न जाउँ बर्दिया कार्यक्रमको प्रचार प्रसारमूलक पोस्टर सार्वजनिक गरेर कार्यक्रमको शुभारम्भ गर्नुभयो।
लुम्बिनी प्रदेश सरकार र ठाकुर बाबा नगरपालिकाको आयोजनामा यो सिंह बर्दिया जिल्लामा देशभित्रका आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूलाई समेत ल्याउनको निम्ति प्रदेश सरकारले आफ्नो 81-82 को नीति कार्यक्रममा बजेट सहित व्यवस्था गरेको कुरा यहाँहरूलाई सर्वविदितै छ। र आज हामी यो बर्दिया जिल्ला, बाँके बर्दिया जिल्लालाई लुम्बिनी प्रदेशले उच्च प्राथमिकतामा राखेर यहाँका हरेक विकास निर्माणका कार्यहरूलाई उच्च प्राथमिकतामा राख्दै विशेष गरेर यो बर्दिया जिल्लालाई एउटा पर्यटकीय हबको रूपमा विकास गर्ने पवित्र मनसायका साथ आज यो कार्यक्रम प्रदेश सरकारकै अगुवाईमा प्रदेश सरकारको उद्योग पर्यटन तथा यातायात मन्त्रालयको आयोजनामा र ठाकुर बाबा सहयोगमा यो भइराखेको छ। यसबाट पनि के कुरा पुष्टि हुन्छ भने प्रदेश सरकारले बाँके र बर्दियालाई, विशेष गरेर बर्दियालाई कुन रूपले हेरिराखेको छ र कुन स्थानमा राखिराखेको छ, यो तपाईहरू आफै नै विश्लेषण गर्न सक्नुहुन्छ। बर्दिया जिल्ला भनेको बर्दियावासीको मात्र होइन, यो सिंह लुम्बिनी प्रदेशवासीको हो र यहाँका समस्याहरू बर्दियावासीका समस्या मात्र होइनन्, ती समस्याहरू भनेका सिंह लुम्बिनी सरकारका समस्या हुन् र सिंह लुम्बिनीवासीका समस्या हुन् भन्ने प्रदेश सरकारले त्यसरी बुझेको छ। हिजोदेखि प्रदेश सरकार यही बर्दिया जिल्लामा यहाँका समस्याहरू बुझ्नको निम्ति र ती समस्याहरूलाई सदा सदाका निम्ति हल गर्नको निम्ति विभिन्न चरणमा विभिन्न सरोकारवालाहरूसित बसिराखेको छ। त्यसो भएर म तपाईँहरू समक्ष आग्रह गर्न चाहन्छु र आदरणीय हाम्रा सिङ्गो राष्ट्रवासी आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूसित आह्वान गर्न चाहन्छु र अन्तर्राष्ट्रिय जगतसित पनि आह्वान गर्न चाहन्छु, आउनुहोस् बर्दियामा तपाईँहरूलाई हामी स्वागत गर्नको निम्ति आतुर छौँ। आज यहाँ तपाईँहरूको आतिथ्यताको निम्ति यो ठाकुर बाबा नगरपालिका जति बेला पनि तपाईँहरूको स्वागतको निम्ति तयार छ। प्रदेश लुम्बिनी सरकार, प्रदेश सरकार तयार छ। म तपाईँहरूलाई आजको यसै मञ्चबाट यहाँ निमन्त्रणा गर्न चाहन्छु र सबैलाई एकपटक यहाँ घुम्न जाउँ बर्दिया भन्ने त्यो मूल मन्त्रलाई सम्झेर तपाईँहरू आउनको निम्ति पनि म आग्रह र अनुरोध गर्न चाहन्छु। र विशेष गरेर हामीले लुम्बिनी प्रदेशका कर्मचारी साथीहरूलाई घुम्न भ्रमणको निम्ति हामी 10 दिन दिने गरेका छौँ। म सबै कर्मचारी साथीहरूलाई यही बर्दियामा आएर यो ठाकुरद्वार आफैमा एउटा ऐतिहासिक महत्त्व बोकेको पवित्र भूमि पनि हो। यो थलोमा आएर तपाईँहरू एक फेर तपाईँहरूले कुच्नुभयो भने पनि तपाईँहरू पवित्र बन्नुहुन्छ। त्यस मानेमा म सबै कर्मचारी साथीहरूलाई त्यो भ्रमण तपाईँहरूले बर्दियातिर सोझ्याउनको निम्ति पनि म आह्वान गर्न चाहन्छु।
लुम्बिनी प्रदेश सरकारको सहयोगमा ठाकुरद्वाराको बेतहनीमा सांस्कृतिक डबली निर्माण गरिएको छ। यस डबली भवनबाट स्थानीय कला संस्कृतिको प्रदर्शन गरिनेछ। उक्त सांस्कृतिक डबलीको समेत मुख्यमन्त्री आचार्यले उद्घाटन गर्नुभयो। घुम्न जाउँ बर्दिया शुभारम्भ कार्यक्रममा लुम्बिनी लगायतका अन्य प्रदेशबाट समेत पर्यटन मन्त्रीहरूको उपस्थिति रहेको थियो। घुम्न जाउँ बर्दिया कार्यक्रमले बर्दिया जिल्लाका पर्यटकीय सम्भावनाहरूको खोजी गरी प्रचार प्रसार गरेर पर्यटकको संख्यामा वृद्धि गर्ने लक्ष्य लिइएको लुम्बिनी प्रदेशका उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले बताउनुभयो।
यो कार्यक्रम घुम्न जाउँ बर्दिया आज मङ्सिरबाट शुभारम्भ गरौँ भन्ने खालको कुरा थियो, तर यही वडामा, यही ठाकुर बाबाको यही वडामा निर्वाचन उपनिर्वाचन भएको कारणले यसलाई हामीले पुसमा ल्याउन पर्यो र यो एक वर्ष लुम्बिनी प्रदेश सरकारले घुम्न जाउँ बर्दिया भन्ने कार्यक्रमलाई सफल पनि बनाउने र सम्पूर्ण हाम्रा आन्तरिक, बाह्य, विदेशी सबैतिर बर्दिया घुम्नका लागि प्रमोसन गर्नुपर्छ। एकपटक बर्दियाका धार्मिक, सांस्कृतिक, यहाँका जनावरहरू, बाघहरू जो जो छ हामीसँग प्रकृति सम्पदाहरू, त्यसको अवलोकन गर्नलाई बर्दियालाई घुम्न जाउँ भन्ने कार्यक्रमलाई कार्यक्रम नीति तथा संवाद नीति कार्यक्रममा यस सरकारको प्रदेश सरकारले राख्यो र त्यसलाई हामीले अहिले यसलाई सम्पन्न गर्दै यसलाई शुभारम्भ गरेका छौँ। र प्रदेश सरकारले अघि भर्खरै मुख्यमन्त्रीज्यूले भन्नुभयो, लुम्बिनी प्रदेश सरकारले मात्र के बुझेको छ भन्दा विकास र समृद्धि अहिलेको हाम्रो आधारलाई यो लुम्बिनी प्रदेशलाई पर्यटनसँग हामीले जोड्न सक्यौँ। पर्यटनको क्षेत्रबाट हामीले यो लुम्बिनी प्रदेशलाई हामीले आर्थिक उन्नति र प्रगतिको मार्गतिर डोर्याउन सक्छौँ भन्ने उद्देश्यले हामी पर्यटनको क्षेत्रमा पर्यटकीय ठाउँहरूलाई, धार्मिक पर्यटक, अनेक पर्यटन क्षेत्रहरूका ठाउँहरूमा हामीले पर्यटकहरूलाई भित्र्याउन सक्नुपर्छ भन्ने कुराको नारासहित हामीले यी कार्यक्रमहरू गरिराखेका छौँ। तर बर्दियाले अहिले खोजेको के छ? बर्दियाले खोजेको विकास खोजेको छ, बर्दियाले यहाँ समृद्धि खोजेको छ र त्यो विकास र समृद्धिको एउटा आधार भनेको यो बर्दिया। यो बर्दियामा हामीले पर्यटनको क्षेत्रबाट यो जिल्लालाई हामीले केही न केही परिवर्तन गर्न सक्छौँ, यहाँको आर्थिक उन्नति प्रगति गर्न सक्छौँ भन्ने यो लुम्बिनी प्रदेश सरकारलाई लागेको छ। र अन्तमा यस वर्ष लुम्बिनी प्रदेश सरकारले घुम्न जाऊ बर्दिया भन्ने कार्यक्रम महान उद्देश्यका साथ यो बर्दियालाई राष्ट्रियमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउनका लागि जुन पहल गरेको छ, जसरी यो ठाकुर बाबाले यसको संयोजन गरेको छ, यसका लागि ठाकुर बाबा नगरपालिकालाई विशेष विशेष धन्यवाद दिँदै फेरि पनि तपाईहरूलाई भएका कठिनाइहरू, तपाईहरूलाई देखिएका केही समस्याहरूलाई प्रदेश सरकारले गर्न पर्ने कुराहरू, चिर्न पर्ने कुराहरूलाई हामीले लाग्नेछौँ। जसरी मेहनत गरेर लागेका छौँ, लाग्नु भएको छ ठाकुर बाबाका सम्पूर्ण टिमलाई, यहाँका यो बर्दिया ठाकुर बाबा यो बर्दिया क्षेत्रका सम्पूर्ण व्यवसायी साथीहरू, पर्यटन व्यवसायी साथीहरूलाई मैले फेरि अन्तमा भने यस पटकको घुम्न जाउँ बर्दियालाई उल्लेख्य रूपमा हाम्रो कार्यक्रम सम्पन्न भइसके पछाडि तपाईँहरूको रेकर्डमा आउनु पर्यो। तपाईँका होटलमा हिजो 100 जना थिए भने अहिले 500 जना भएको हामीले पाएको हुन पर्यो। तपाईँहरूलाई महसुस हुनु पर्यो। यस्तो कार्यक्रम राख्दै गर्दा, कम्तीमा प्रचार गर्दा, हामीले आफ्ना कुराहरू राख्दै गर्दा कम्तीमा पर्यटन होटलहरू पनि बढे, पर्यटकहरू पनि बढे, यहाँका होमस्टेहरू पनि चले, यहाँको अलिकति भए पनि यो बर्दिया क्षेत्रमा बाह्य क्षेत्रको पैसाहरू आयो, अलिकति भए आर्थिक प्रगति भयो भने यस्ता कार्यक्रमलाई हामीले अन्य ठाउँतिर पनि अगाडि बढाउँदै जाने उत्साहका साथ तपाईँहरू लाग्नुहुनेछ र लुम्बिनी प्रदेश सरकारलाई यस्ता कार्यक्रम गर्ने प्रेरणा पनि दिनुहुनेछ भन्ने कुराहरू राख्दै म अन्तमा तपाईँहरूको बिचबाट यो घुम्न जाउँ भन्ने बर्दियाको सफल यो वर्ष हामीले घुम्न जाउँ बर्दियालाई यो डिसेम्बरको आज 18 तारिक, अब यो वर्षैभरि 2025लाई घुम्न जाउँ बर्दिया भन्ने कार्यक्रमका रूपमा लिएका छौँ। यसको सफल बनाउने कुरा बर्दियावासीकै छ, बर्दियावासीकैहरूले नै तपाईँहरूले सफल बनाउनुहुन्छ भन्ने विश्वासका साथ तपाईँहरूको बिचबाट मन्तव्यलाई म अन्त गर्छु।
लुम्बिनी प्रदेश सरकारको घुम्न जाउँ बर्दिया कार्यक्रमले पर्यटनका क्षेत्रबाट बर्दियाको समृद्धिमा एउटा इट्टा थपिनेमा ठाकुरबाबा नगरपालिकाका प्रमुख तिलकराम लम्सालले विश्वास व्यक्त गर्नुभयो।
घुम्न जाउँ बर्दिया आज शुभारम्भ भयो। ठाकुर बाबा उद्योग व्यापार तथा पर्यटन महोत्सव यही महिनामा सञ्चालन हुँदैछ। क्रिसमस डे स्पेसल विशेष कार्यक्रम सञ्चालन हुँदैछ। नयाँ वर्ष 2025 विशेष हरेक हप्ता सांस्कृतिक डगुलीमा सांस्कृतिक कार्यक्रमको सुरुवात हुँदैछ। 81 साल माघमा माघी मेला, धार्मिक भजन प्रतियोगिता, सांस्कृतिक कार्यक्रम, थारू र भित्तेचित्र निर्माण कार्यशाला, बर्गर सम्मेलन प्रदेश स्तरीय। फागुनको महिनामा लोकबाजा प्रशिक्षण र प्रतियोगिता, रैथाने खाना तथा सांस्कृतिक महोत्सव, पर्यटक र स्थानीय बीच महिला भलिबल प्रतियोगिता, होली विशेष कार्यक्रम, होली देउडा प्रतियोगिता। 2081 चैतमा नाट्य कार्यशाला, रामनवमी विशेष धार्मिक झाँकी, राष्ट्रिय स्तरको खोखो लिग प्रतियोगिता, जुन अघि नै हाम्रो उद्घोषणले भन्नुभयो, हामीले ठाकुरबाबा नगरपालिकालाई राष्ट्रिय र अन्तर्राष्ट्रियमा स्तरमा परिचय गराउनका लागि खोखो पनि हाम्रो लागि एउटा माध्यम हो र यसले पनि खेलको पर्यटनलाई यहाँ जोड्न भूमिका निर्वाह गर्छ भन्दै हामीले खोखो लिग पनि सञ्चालन गर्न लागेका हौँ। लुम्बिनी प्रदेश सरकार, सङ्घीय सरकार, सबै मन्त्रीज्यूहरूलाई ठाकुरबाबा नगरपालिकाको तर्फबाट हार्दिक आभारसहित धन्यवाद प्रकट गर्दै यो कार्यक्रममा सहभागिता जनाउनुहुने कलाकार भाइहरूलाई पनि हार्दिक आभारसहित धन्यवाद।
बर्दिया जिल्लामा पर्यटकीय थुप्रै सम्भावनाहरू भए पनि पर्यटन प्रवर्धनका दृष्टिकोणले बर्दिया जिल्लामा सोचे जति काम गर्न सकिएको छैन। मुख्यतः पर्यटनका सम्भावनाहरूको प्रचार प्रसार अहिलेको आवश्यकता हो। लुम्बिनी प्रदेश सरकारको घुम्न जाउँ बर्दिया कार्यक्रमले बर्दिया जिल्लाको पर्यटन प्रवर्धन एवं प्रचार प्रसारको क्षेत्रमा प्रभावकारी कार्य हुनेमा स्थानीयले आशा व्यक्त गरेका छन्।
पर्यटन क्षेत्रलाई प्रदेशको आर्थिक समृद्धिको प्रमुख आधार तय गरेको लुम्बिनी प्रदेश सरकारले यो वर्ष बर्दियाको पर्यटन विकासलाई प्राथमिकता दिएको छ। जस अन्तर्गत आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्न बर्दिया जिल्लालाई लक्षित गरेर अभियान चलाइएको हो। पर्यटन क्षेत्रलाई प्रदेशको आर्थिक समृद्धिको प्रमुख आधार तय गरेको लुम्बिनी प्रदेश सरकारले यो वर्ष बर्दियाको पर्यटन विकासलाई प्राथमिकतामा दिएको छ। मन्त्रालयले बाघ हेर्नका लागि बर्दियालाई प्रमुख पर्यटकीय गन्तव्यको सूचीमा राख्दै बर्दिया केन्द्रित पर्यटन प्रवर्धनको कार्यक्रम सुरुवात गरेको हो। यसका लागि बर्दियाका घुम्नै पर्ने ठाउँको सूची समेत मन्त्रालयले तयार गरेको छ। दाङ सहकर्मी सन्तोष सुवेदीको रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले यो वर्ष घुम्न जाउँ बर्दिया अभियानलाई आफ्नो नीति तथा कार्यक्रममै समावेश गरेको थियो। एक वर्षीय अभियानमा सरकारले बर्दियाका पर्यटकीय थलो बारेमा पर्यटकलाई जानकारी दिने गरी प्रचारात्मक कार्यक्रम सञ्चालन गर्ने भएको छ। पर्यटकका लागि बर्दियाको प्रमुख आकर्षण यहाँ पाइने बाघ हो।
बाघ हेर्नका लागि बर्दियामा पर्यटक बढ्ने गरेका छन्। जंगल सफारी गरेर बाघ लगायतका जंगली जनावर हेर्न सकिने यो जिल्लाको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा बर्दिया राष्ट्रिय निकुञ्ज मानिन्छ। यसैगरी बर्दियाको दौलतपुर घाटमा पाइने डल्फिन बाह्य पर्यटकका लागि थप आकर्षणको केन्द्र बन्ने गरेको छ। यसैगरी बर्दियामा कृष्णसार देख्न सकिन्छ। कृष्णसार संरक्षण क्षेत्र बनाएर कृष्णसारको संरक्षणका लागि पहल गरिँदै आएको छ। यसका साथै जिल्लामा रहेका विभिन्न होमस्टेहरू पर्यटकलाई आकर्षित गर्ने थप आकर्षणका केन्द्र हुन्। यसैगरी व्यावसायिक रूपमा कृषि क्षेत्रलाई अगाडि बढाएका विभिन्न स्थल अवलोकन तथा कृषि अध्ययनका लागि पनि यहाँ पर्याप्त छ। स्थानीय कला संस्कृति झल्कने थारू नृत्य पनि बर्दियाको अर्को आकर्षणको केन्द्र हो। यससँगै कृष्णसार डल्फिनको अवलोकनसँगै यहाँका होमस्टेमा पाइने स्थानीय परिकारको स्वाद तथा थारू संस्कृतिको नाच यो जिल्लाका पर्यटकीय आकर्षणका केन्द्र हुन्। यस्तै धार्मिक पर्यटन अन्तर्गत बर्दियामा विभिन्न पुरातात्विक धार्मिक धाम समेत रहेका छन्। लुम्बिनी प्रदेश सरकारले सुरु गरेको घुम्न जाउँ बर्दिया कार्यक्रम अन्तर्गत बर्दियाका घुम्नै पर्ने ठाउँहरूको सूची तयार गरिएको छ।
लुम्बिनी प्रदेशभित्रकै एउटा पर्यटकीय क्षेत्र रहेको बर्दिया अलिकति ओझेलमा परेको जस्तो, त्यहाँको बारेमा पनि हामीले बुझाउन पनि नसकेको हो कि भन्ने पनि भयो र गत सालको नीति तथा कार्यक्रममै घुम बर्दियालाई पनि एउटा चिनाउनुपर्छ भन्ने खालको हिसाबले त्यसलाई कार्यक्रममा राखेको हो र कार्यक्रम राखेको भएर अनि त्यस पछाडि त्यहाँको हामीले बर्दियाको जो संस्कृति छ, त्यहाँको कल्चर छ, थारू जातिहरूको होइन बाहुल्य रहेको, त्यहाँको विश्वभरिबाटै आउने पर्यटकहरू त्यो बाघ 150 जति सङ्ख्याको हाराहारीमा अहिले पनि रहेको भन्ने तथ्याङ्क छ र बाघहरू हेर्न आउने, तर बाघ मात्रै हेर्न आउने र त्यहाँको बारेमा आउँदै गर्दा बाघ सँगसँगै कृष्णसारहरू जो दुर्लभ वन्यजन्तुहरू छ, त्यहाँको विविधता कल्चरहरू छ, त्यहाँको होइन खानाहरू, थारू संस्कृतिको होमस्टेहरू र डल्फिन, तपाईँको अहिले त्यहाँ डल्फिन पनि दौलतपुर घाटमा हामीले देख्न सक्छौँ। र मुख्य कुरो त्यो सुदूरपश्चिमसँग रहेको बर्डर जुन एउटा पिलरबाट अडिएको होइन पुलहरू छ, सबभन्दा लामो कोठिया घाटको पुल छ र त्यहाँनिरको त सबभन्दा मुख्य कुरा भनेको बर्दिया, धेरैलाई थाहा छ कि बर्दिया चाहिँ अन्न भण्डार हो भन्ने चाहिँ थाहा छ, तर मान्छे घुम्न गइरहेको छैन। र बर्दियामा त्यहाँ होमस्टेहरू छ होइन, सबै कुराहरू पर्यटकीय क्षेत्रको राम्रो सम्भावना भएको भन्ने हिसाबले एकपटक यसलाई प्रदेश सरकारले प्रचारमा ल्याउँ भन्ने लाग्यो र त्यस पछाडि त्यो नीति तथा कार्यक्रममा पनि परेको, त्यसलाई सम्पन्न गर्नुपर्छ भनेर हामी विषयगतको समितिको बैठक पनि हामीले त्यहीँ बर्दियामा गऱ्यौँ। साथै प्रदेशका मन्त्रीहरूलाई आमन्त्रण गरियो र विषयगत समितिको त्यहाँ राख्नलाई अनुरोध गरियो र सङ्घ सरकारले त्यसलाई सहर्ष स्वीकार्दै विषयगत समितिको बैठक पनि हामी राख्यौँ। र सँगसँगै लुम्बिनी प्रदेशले नीति संवाद, यो पर्यटनको क्षेत्रमा के के गर्न सकिन्छ त भनेर हामीले नीति संवाद पनि राख्यौँ। साथै प्रदेशका मन्त्रीहरू राखेर मुख्यमन्त्रीहरू लगायत सबै बसेर त्यहाँको स्टेक होल्डरहरू यो पर्यटन क्षेत्रमा लागेकाहरू गऱ्यौँ र त्यसले केही न केही सकारात्मक सन्देशहरू दिनपर्छ। घुम्न आउने मानिसहरूलाई बर्दिया पनि एउटा घुम्न लागि एउटा गन्तव्य स्थान हो। यहाँको खानाहरू, यहाँको परिकारहरू, होमस्टेहरू, यहाँको रहनसहन, थारू संस्कृतिको कल्चरहरू होइन सबै देखाउन सक्नुपर्छ। बाघहरू, कृष्णसार, डल्फिन सबै एकै ठाउँमा भएको हिसाबले यसलाई एकचोटि प्रमोसन गरौँ भन्ने हिसाबले हामीले गरेको।
प्रदेशको पर्यटन विकास परिषदले तयार गरेका बर्दियाका पर्यटकीय गन्तव्य अन्तर्गत सधैँ पुगिरहने ठाकुरद्वारा बाहेक ठाकुरद्वारा मन्दिर, कर्णाली पुल र बबई नदी, कृष्णसार संरक्षित क्षेत्र, डल्ला, गोविन्दपुर, ठाकुरद्वारा होमस्टे रहेका छन्। यस्तै बर्दिया राष्ट्रिय निकुञ्जभित्र जीप सफारी, हात्ती, बाघ, गैडा र अन्य जनावरहरूको दृश्य अवलोकन, बुरान पनि बर्दियाका हेर्नै पर्ने पर्यटकीय गन्तव्यका रूपमा पर्यटन विकास परिषद लुम्बिनीले छानेको छ। स्थानीय सांस्कृतिक नृत्य, स्थानीय खानाका परिकार, थारू समुदायले निर्माण गरेका ढकिया तथा बेतबाँसका सामग्री पनि पर्यटकलाई आकर्षण गर्ने वस्तु तथा सामग्रीको रूपमा पहिचान गरिएको छ। यस्तै ताराताल, बडैया ताल, सतखलुवा ताल, सबैभन्दा लामो कोठियाघाट, कर्णाली गेरुवा पुल, दौलतपुर तथा नङ्गापुरमा पुगेर डल्फिन अवलोकन, केदारेश्वर धाम, कोटही मन्दिर सहित साइक्लिङ, फिसिङ र बोटिङले पनि बर्दियामा पर्यटकलाई आकर्षण गर्ने लुम्बिनी प्रदेश उद्योग पर्यटन तथा यातायात मन्त्रालयले जनाएको छ।
घुम्न जाउँ बर्दिया अभियान बर्दियाको पर्यटकीय क्षेत्रको विकासका महत्त्वपूर्ण अभियान हो।
साथै यो अभियान समग्र प्रदेशको पर्यटन विकासको लागि कोसे ढुङ्गा साबित बन्नेछ भन्ने विश्वास प्रदेश सरकारले लिएको छ। यसमा सबैको हातेमालोको उत्तिकै जरुरी छ। लुम्बिनी प्रदेशको राजधानी क्षेत्रमा आउने व्यक्तिहरूलाई लक्षित गरेर पर्यटकीय गन्तव्यको विकासमा ध्यान दिन थालिएको छ। राप्ती नदीको पानी र छेउछाउका पहाड पर्यटकीय गन्तव्यको आधार बन्ने सम्भावना रहेका छन्। प्रदेश सरकारले अघि बढाएको पर्यटकीय क्षेत्रको सम्भावना र विकासका लागि राजधानी क्षेत्र पनि एउटा केन्द्र बन्न सक्ने देखिएको हो। दाङ सहकर्मी दशरथ घिमिरेको रिपोर्ट।
लुम्बिनी प्रदेशको राजधानी क्षेत्र राप्ती उपत्यका देउखुरीबाट प्रदेशका पर्यटकीय स्थलहरूसँग जोड्ने योजना सरकारले बनाएको छ। राजधानी क्षेत्रमा आउने पर्यटकहरूलाई पर्यटकीय स्थलमा आकर्षित गर्ने र यहाँ आउने पर्यटकहरूलाई अन्य जिल्लाका पर्यटकीय गन्तव्यसम्म पुर्याउने संकल्प सरकारको छ। राप्ती उपत्यकाभित्र पर्ने राप्ती नदी यहाँको पर्यटकीय आधार हो। राप्ती नदीको पानीलाई पर्यटनसँग जोडेर जलयात्रा गराउन सकिने सम्भावना छ।
पहिलो कुरा त दाङ देउखुरी अहिले राजधानी भएको छ लुम्बिनी प्रदेशको राजधानी, र यहाँको लागि पर्यटन प्रवर्धन अन्तर्गतमा एउटा एक्टिभिटी थपिएको छ, जस्तै जलविहार, जलयात्रा। यसले गर्दा नदी किनारका बस्तीहरूमा होमस्टे, रिसोर्ट, कटेजहरू निर्माण हुने अनि रमाइलो यात्रा गर्नलाई, यहाँ रमाइलो बिताउनलाई चाहिँ एउटा गतिविधि थपिएको छ, जस्तै प्याराग्लाइडिङ, हाइकिङ भयो भने झन् राम्रो भयो। तर अहिले यो चाहिँ तत्कालको सम्भावनामा नदीमा आधारित समुदायहरूलाई रिभर गाइड मार्फत यिनीहरूले चाहिँ रोजगारी पाउँछन् भने नदी किनारका पसल, कटेज, रेस्टुरेन्ट र रिसोर्टहरूले चाहिँ पाहुना पाउने गर्छन् भने नजिकैको सहर बुटवल, नेपालगञ्ज र भारतीय सहरबाट चाहिँ पर्यटकहरू आएर बसाइ अवधि लम्बिन्छ भने यहाँको रिसोर्ट राफ्टिङ गरेर मान्छेहरू स्वर्गद्वारीको पर्वत के अरे स्वर्गद्वारीको चाहिँ धार्मिक पर्यटन गन्तव्य पुग्छन् भने पश्चिमको कर्णाली, बर्दिया, बाँके नेसनल पार्क जाने एउटा बाटो हुन्छ भने यो चाहिँ एउटा केन्द्रबिन्दु छ। यसले गर्दा चाहिँ पर्यटकहरूको बसाइ अवधि लम्बाउने र रमाइलो हुने, केही दिनसम्म बस्ने, बोटिङ गर्ने, राफ्टिङ गर्ने, यसले गर्दा चाहिँ नदीले अप्ठ्यारो परेको समुदायलाई चाहिँ लाभ लिन सकिने एउटा उपाय हो यो।
राप्ती गाउँपालिकाको उत्तर र गढवा गाउँपालिकाको दक्षिणतर्फ भेगमा पर्ने पहाडहरू अर्को सम्भावनाको क्षेत्रभित्र पर्दछन्। देवीकोट चुचुरोबाट प्याराग्लाइडिङको उडान समेत हुने गरेको छ। सत्यदेवीको अङ्ग पतन भएको धार्मिक आस्थासँगै साहसिक पर्यटनसँग जोड्न सकिने अर्को आधार रहेको हो। यसका अतिरिक्त अन्य मठ मन्दिर यहाँको पर्यटकीय गन्तव्य बन्न सक्छन्। थारू समुदायको बसोबास रहेको राजधानी क्षेत्रमा स्थानीय कला संस्कृति अर्को आकर्षणको केन्द्र हुन्। थारू समुदायको कला संस्कृति र खाना परिकारले समेत पर्यटकहरूलाई आकर्षित गर्ने गरेको छ। लमही नगरपालिकामा पर्ने जखेरा ताल आन्तरिक पर्यटकहरूको पहिलो गन्तव्य स्थल बन्न सफल भएको छ। प्रदेश राजधानीसँग नजिक रहेको यो तालमा दैनिक भ्रमणमा आउने पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। पानी यहाँको सुन्दर दृश्य ताल क्षेत्रमा डुङ्गामा सैर गर्न पाउँदा पर्यटकहरू आनन्दित बन्ने गरेका छन्। लमे क्षेत्रमा रहेको रियार धाम अर्को पर्यटकीय गन्तव्य हो। यसका साथै घोराईमा पर्ने धारापानी, बाराकुने दह, पुरन्धारा झरना, तुलसीपुरको छिल्लीकोट, बङ्गलाचुल्लीको रमणीय स्थल जिल्लाका प्रमुख पर्यटकीय गन्तव्य स्थल हुन्। दाङमा आउने पर्यटकहरूलाई छिमेकी जिल्ला प्युठानको स्वर्गद्वारीसँग जोड्ने योजना पनि छ।
आउने समय एउटा चाहिँ अब पुस 15 देखि माघ 15 सम्ममा इन्डियन भक्तहरू धेरै मात्रामा आउनुहुन्छ। त्यस्तै गरी वैशाखमा आउनुहुन्छ, त्यस्तै गरी भदौमा आउनुहुन्छ र उहाँ इन्डियन भक्तहरू धेरै प्रकारले उहाँ आउनुहुन्छ। अनि उहाँहरूले चाहिँ ल्याएको चाहिँ केही चामलहरू, पैसाहरूले चाहिँ सङ्कलन हुन्छ र यहाँको चाहिँ आर्थिक लाई चाहिँ धेरै सहयोग हुन्छ। त्यो नै पनि दिने। यता चाहिँ भक्तजनहरूले ल्याएको सेवा एउटा चाहिँ गौशालाको गाईको सेवा हुने, ग्वालाहरूलाई चाहिँ तलब दक्षिणा हरेक कुराहरू चाहिँ तिनीबाट हुन्छन्। र हाम्रा नेपालका भक्तजनहरूको पनि अब सिजन यही हो। अब यसमा चाहिँ उहाँहरू आउनुहुन्छ, उहाँहरूले पनि गाईलाई भन्दा केही पैसा चन्दा काट्नुहुन्छ, कोही चाहिँ अक्षयकोष भन्नुहुन्छ, अनि कसैले चाहिँ नि हाम्रो यो यज्ञको लागि कुनै चाहिँ यति पैसा राख्नु पऱ्यो भन्नुहुन्छ। यस्तै यस्तै गरी गरी जम्मा गरेर यो यज्ञ चलिरहेको छ।
दैनिक कति जति आउनुहुन्छ भक्तजनहरू?
सरदरमा चाहिँ नि दिनमा कुनै दिनमा चाहिँ अब 4-5 हजार पनि हुनुहुन्छ र इन्डियन चल्ने बेलामा त 10,000 पनि हुनुहुन्छ दिनमा। धेरै दिन होइन, करिब करिब 15 दिनसम्म भित्रमा। अनि ऐ पैसा 200 250 यस्तै सरदर हुन्।
साथै रोल्पा, रुकुम पूर्व लगायतका महत्त्वपूर्ण पर्यटकीय स्थलमा पर्यटकहरूलाई आकर्षित गरेर भ्रमण गराउने, जसबाट लुम्बिनी प्रदेशको समृद्धि र विकासको चाहना पूरा हुने संकल्प गरिएको छ। प्रदेश सरकारले सुरु गरेको घुम्न जाउँ बर्दिया अभियान सिङ्गो प्रदेशको पर्यटन क्षेत्रको विकाससँग जोडिएकाले यसलाई अघि बढाउनु पर्ने जिम्मेवारी सबैको साझा बन्न पुगेको छ।
प्रदेशको समृद्धिको पहिलो आधारका रूपमा रहेको पर्यटन क्षेत्रको विकासलाई लुम्बिनी प्रदेश सरकारले अपरिहार्य मान्दै आएको छ। लुम्बिनी प्रदेशका पर्यटकीय स्थलहरूको विकास र प्रवर्धन गरी आन्तरिक र बाह्य पर्यटक भित्र्याएर प्रदेशको आर्थिक विकासलाई बढाउने लक्ष्य सरकारको छ। हवस् त दर्शकवृन्द, आजको लागि समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।